नमस्कार, माउन्टेन टेलिभिजनको यो विशेष प्रस्तुति कार्यक्रम माउन्टेन फोकसमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। माउन्टेन फोकसमा आज हामी विशेष त कुराकानी गर्दैछौँ सरकार परिवर्तनको यो पछिल्लो चलखेल र नेपाल भारत बीचको सम्बन्ध र त्यो सँगसँगै मधेसी दलहरूको यो शिथिल बन्दै गएको आन्दोलन र संविधान कार्यान्वयनका विषयमा आज हामी कुराकानी गर्छौँ र त्यसको लागि आजको मेरो अतिथि हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता डाक्टर अमरेश कुमार सिंह। यहाँलाई स्वागत छ।
धन्यवाद।
डाक्टर सिंह, पछिल्लो तपाईँ कैलाली घटनापछि नेपालको राजनीतिमा अलि सुस्त सुस्त बन्दै गएको हो कि तपाईँ कुनै अर्कै प्रभावमा परिरहनु भएको छ?
होइन, एउटा कुरा के भने अहिले जुन नेपालको राजनीति धेरै क्रिटिकल र सङ्क्रमणकालीन अवस्थाबाट छ। एकातिर हाम्रो सामुन्ने धेरै चुनौती छन्, नयाँ संविधानको कार्यान्वयन भन्दा पनि नयाँ संविधानको एक्सेप्टेबिलिटी, एकातिर नेपालभित्रका केही समुदाय, केही वर्ग, केही राजनीतिक पार्टी नयाँ संविधानलाई पूर्णतः आत्मसात गर्न सकेको छैन, पूर्णतः आत्मसात नगरेको अवस्था। दोस्रो, देश राजनीतिक रूपले एउटा भुमरीमा फस्ने, अन्तर्राष्ट्रिय द्वन्द्वको एउटा ग्राउन्ड बन्ने अवस्था को सबभन्दा खतरा छ। तेस्रो, देशको आर्थिक प्रगति कम्प्लिट ठप हुने। तथ्याङ्क विभागले गभर्मेन्टको फेस सेभिङको लागि 0.7 अनि जिडिपी ग्रोथ देखाइदिएछ, जबकि जिडिपी ग्रोथ नेगेटिभ छ गभर्मेन्टको फेस सेभिङको लागि। यो सम्पूर्ण अवस्थामा हामी कहाँ छौँ त्यो मेरो लागि चिन्ताको विषय हो, किनकि हामी विभिन्न परिवर्तनमा सहभागी भयौँ। नेपाली जनताले अगाडि आएर आफ्नो बलिदान र आफ्नो शहादत दिएर नेपालमा परिवर्तन भएकै छन्, चाहे राणाको विरुद्धका परिवर्तन हुन्, चाहे पञ्चायतका विरुद्धका परिवर्तन हुन्, चाहे अनि गणतन्त्र या संहिता या समावेशिताका कुरा आएका हुन्। त त्यसको व्यवस्थापन हामी राजनीतिक पार्टीको नेतृत्वले गर्न सकेको छैन। यसको मूल समस्या त्यहाँ छन्। दोस्रो कुरा, देशको जुन तरिकाले राष्ट्रिय एकता, राष्ट्रिय जुन नेसन स्टेट भन्छ त्यसलाई इन्टिग्रेसन जुन हुनुपर्ने, हरेक समुदायको बिचमा एउटा संयुक्तता र विश्वासको वातावरण हुनुपर्ने, त्यो आजको दिनमा छैन। त्यो सबभन्दा मुलुकको चिन्ताको विषय त्यहाँ हो।
म तपाईँलाई अलि फरक ढङ्गबाट आज प्रस्तुत गर्ने प्रयास गर्दैछु।
हजुर,
तपाईँ नेपालको राजनीतिमा अलि फरक पात्रको रूपमा परिचित हुनुहुन्छ र तपाईँको राजनीतिक यो गतिविधि र पृष्ठभूमिलाई अलिकति शङ्कास्पद रूपमा हेरिन्छ।
एउटा कुरा के भने
तपाईँलाई त्यस्तो लाग्छ र त्यो हुनुको कारण चाहिँ के होला तपाईँको आफ्नै विचारमा?
होइन, एउटा कुरा के भने यहाँको राजनीति, यहाँको जुन सिस्टम असाध्य एकपक्षीय, असाध्य मनोगत, असाध्य भारदारी सिस्टमबाट हुर्किएको छ। त्यसलाई चिर्नलाई जुन हामी नयाँ ढङ्गको राजनीतिमा प्रवेश गऱ्यौँ, एउटा युवाको रूपमा, एउटा शिक्षितको रूपमा, एउटा नयाँ सोच र नयाँ तरिकाले नेपालको राष्ट्रियताको परिभाषित गर्नु आवश्यकता छ। नयाँ तरिकाले देशको आर्थिक गतिविधि बढाउने आवश्यकता छ। नयाँ तरिकाले जुन यहाँको जुन स्टेट क्राफ्ट छ त्यसलाई परिवर्तनको अवस्था छ। के भयो भने यहाँ म्याच गरेन जनताको आकाङ्क्षा र यहाँ परिवर्तन गर्ने व्यक्तिको बिचमा धेरै ठुला ग्याप छ।
डाक्टर सिंह, मलाई यो कुरामा म आउँछु।
तपाईँलाई म बताउँछु,
तपाईँलाई आज अलिक बढी मैले जोड दिनुको कारण चाहिँ अर्कै छ।
होइन
तपाईँलाई नेपालको राजनीतिमा म फेरि पनि भन्छु किन यो आशंकाले हेरिन्छ र तपाईँलाई अझ प्रश्न रूपमा तपाईँलाई म अझ प्रश्नसँग एउटा प्रश्न गर्छु।
होइन, एउटा होइन होइन, म तपाईँलाई प्रश्नको म त सोध्नुभन्दा पहिले जवाब दिन्छु। नेपाली सञ्चार माध्यममा नेपाली तथाकथित राष्ट्रवाद, मेरो वर्डलाई ध्यान दिनु होला, लाइक के छ भने सरकार परिवर्तन गर्ने, राजनीतिक चेन्ज गर्ने ठेक्का मात्रै एउटा समुदाय, एउटा वर्ग विशेषको मात्र छ। म त्यो वर्ग विशेष समुदायभन्दा फरक समुदायको व्यक्ति हुँ।
एउटा कुरा त्यो। दोस्रो कुरा, भारतसँग उच्च तहको सम्बन्ध राख्ने मात्र एउटा वर्ग र समुदाय को मात्र पेटेन्ट राइट हो। त्यो पेटेन्ट राइट तोड्ने पनि म काम गरेँ। यदि नेपालका विभिन्न राजनीतिक दलका ठुला नेताले भारतसँगको प्रधानमन्त्रीसँग कुरा गर्दाखेरि राष्ट्रियता नजाने, म मधेसको एउटा युवा शिक्षित व्यक्ति एउटा नेता कुरा गर्दाखेरि राष्ट्रियता जाने, त्यहाँ थियो। माधव नेपाल होस्, चाहे केपी ओली होस्, चाहे प्रचण्डजी होस्, चाहे शेरबहादुरजी होस्, चाहे पहिलाका नेता पुष्पलालजीदेखि बीपी कोइरालादेखि अथवा गिरिजाप्रसाद या मनमोहन अधिकारीदेखि उहाँहरू भारतमा प्रवास गर्दाखेरि भारतको नेतासँग बस्दाखेरि त्यसलाई यो जुन दोहोरो मापदण्ड छ त्यो मैले अन्त गर्न खोजेको हो। उहाँहरू बन्द कमरामा सबैले राम्रो रिलेसनको कुरा गर्नुहुन्छ। यहाँको राजनीतिक नै परिवर्तन नै भारतको सहयोग र भारतको सद्भावबाट भएको हो, तर त्यसलाई ओन गर्न नकोसिस गर्ने। डबल स्ट्यान्डर्ड जुन यहाँको पोलिटिक्स छ नि, त्यसलाई म सिङ्गल स्ट्यान्डर्डमा उभिन खोज्दैछु। सिधा कुरा हो। तपाईँ भन्न खोज्यो भने भारतलाई गाली गरेर राष्ट्रविरोधी, तर मेरो मान्यता एकदम फरक छ। भारतसँग राम्रो सम्बन्ध नभइकन न नेपाल डेभलप हुन सकेको छ न डेभलप हुन सक्छ, किनकि दोस्त फेर्न सकिन्छ तर पडोसी फेर्न सकिँदैन। या त नेपालले यस्तो राम्रो एस्केभेटर या क्रेन आविष्कार गर्नु पर्यो कि भारतलाई, सिङ्गो भारतलाई उठाएर अलिकति टाढा अमेरिका युरोपको नजिक पुर्याइदिनु पर्यो कि हाम्रो, किनकि हाम्रो जुन खुला सिमाना छ, हाम्रो जुन सांस्कृतिक र इभन विभिन्न खालको आर्थिक सम्बन्ध छ, त्यो आर्थिक र सांस्कृतिक सम्बन्धलाई यदि हामी राम्रो तरिकाले विश्वासको वातावरण गऱ्यौँ भने नेपाल कहिले पनि विकास गर्न सक्दैन।
खैर
यो मेरो मान्यता हो। म यसमा रिसर्च गरेको, म यसमा विद्यावारिधि गरेको व्यक्ति बोल्दैछु। नेपालको कन्फ्लिक्टको चुरो के? कि नेपालको कन्फ्लिक्टको चुरो माओवादी हो? कि नेपालको कन्फ्लिक्टको चुरो, नेपालको कन्फ्लिक्टको चुरो के हो भने सर्टेन प्रतिशतले मात्र नेपाललाई हाम्रो हो, निजी हो, यसलाई शासन सत्ता गर्ने अधिकार हाम्रो हो, सञ्चार माध्यम चलाउने हाम्रो हो, के भन्छ सम्पादक बन्ने अधिकार हाम्रो हो, बिजनेस चलाउने अधिकार हाम्रो हो, मुख्य सचिव बन्ने अधिकार हाम्रो हो, पुलिसको आइजी बन्ने अधिकार हाम्रो हो, राष्ट्र ब्याङ्कको गभर्नर बन्ने अधिकार हाम्रो हो। यसमा जनजाति, मधेसी, दलित, महिला यिनीहरू कसैको अधिकार हुने? सुन्नुहोस्, तपाईँलाई बताउँ, सुन्नुहोस्, म बताउँ, त्यसलाई म सिधा ह्यामरिङ गर्दैछु।
तपाईँले यसरी एक पक्ष र निरपेक्ष रूपमा भन्दाखेरि पनि तपाईँलाई पनि थाहा छ यो देशको राष्ट्रपति पहिलो व्यक्ति को भयो, त्यो सँगसँगै यो देशको उपसभामुख को छ अहिले, र त्यो सँगसँगै तपाईँले जुन ठाउँ ठाउँको जुन जुन निकायको नेतृत्वमा मधेसी समुदाय अथवा उत्पीडित समुदाय भएन भन्नुभएको छ, यति मात्र छैन नि, हरेक क्षेत्रमा चाहिँ त्यो वर्गको
होइन होइन, म तपाईँलाई बताउँछु, तर म तपाईँलाई बताउँछु, होइन, म तपाईँलाई बताउँछु, सुन, तपाईँलाई बताउँछु। म एउटा होइन, म पावर पोलिटिक्सको एउटा विद्यार्थी पनि हो। तपाईँलाई बताउँछु, म पावर पोलिटिक्सको प्लेयर होइन, विद्यार्थी हो, किन मेरो अध्ययन त्यसैमा छ।
तपाईँको विद्यावारिधि पनि यसैमा हो के अरे?
यसैमा हो। अनि तपाईँलाई म के भन्न चाहन्छु भने कुनै व्यक्ति यहाँ आउने बित्तिकै, जस्तै तपाईँ यहाँ मसँग यहाँ अन्तर्वार्ता लिइराख्नु भएको छ, यदि यहाँको सिस्टम तपाईँको फ्रेन्डली छैन, तपाईँको सिस्टममा पकड छैन भने तपाईँको अन्तर्वार्ता केही दिनमा नै अन्तर्वार्ता लिने यहाँ चेन्ज हुनसक्छ। तपाईँको you have to become the part of the system. जसरी एकजना मधेसी राष्ट्रपति हुने बित्तिकै मधेसको समस्या समाधान भएको भए इन्डियामा त महिलाको समस्या हुन्थेन, किनकि त्यत्रो 63 64मा इन्दिरा गान्धी प्राइम मिनिस्टर बनेको, महिलाको समस्या हुन्थेन, महिलाबाट बनेको त महिलाको समस्या समाधान हुन्थ्यो नि। इभन बङ्गलादेशमा त पुरुष त आँटै गर्दैन त्यहाँको प्रधानमन्त्री बन्ने, जहिले पनि दुईवटा महिलाको बिचमा जुहारी हो नि, महिलाको समस्या त हुन्थेन, किनकि सिस्टम त महिलाको छैन नि। एउटा ट्युटलर, एउटा एक्जिक्युटिभ हेड हुने बित्तिकै या एउटा ट्युटलर हेड हुने बित्तिकै त्यहाँको समस्या, त्यो समुदायको समस्या समाधान हुन्छ, त्यो होइन। यहाँको इकोनोमी कसको हातमा छ, गन कसको हातमा छ? गन भनेको राज्यको गनको कुरा गर्दैछु मैले, त्यो कुनै विद्रोहीको रिबेलको गनको कुरा गरेको होइन। इभन रिबेलको गन पनि थियो, त्यसको कन्ट्रोल कमान्डर को थियो त्यहाँ हेर्नुहोस्। तपाईँले त्यस सिस्टमको कुरा गर्दैछु, मैले के भन्छ स्टेट क्राफ्टको कुरा गर्दैछु। तपाईँ अदालतमा गएपछि न्याय पाउनु चाहिँ पाउन्न, मलाई लाग्दैन कि तपाईँ न्याय मान्नु होइन।
म तपाईँलाई फेरि अर्को जोड्छु कि
तपाईँलाई बताउनु, सुन्नुहोस्, जस्तै कुरा भने के कारणले मलाई त त्यसमा तपाईँहरूले सञ्चार माध्यमसँग मेरो खुला चुनौती छ कि तपाईँहरू नेपाल अहिलेसम्म विकास गरेन कि त्यसको कारण किन खोज्नु भएन? कि त्यसको दोषी के मधेसी हो, त्यसको जति जनजाति हो, त्यसको दलित हो, महिला हो? नेपाल अहिलेसम्म तपाईँलाई बताउँछु कि नेपाल एकातिर भन्छ कि हामी चाइना र इन्डियाको बिचमा छौँ भन्छ नि, एकातिर चाइना त्यत्रो वर्ल्डको एउटा डेभलप कन्ट्रीमध्ये पर्छ, यत्रो इन्डिया आजको दिनमा फास्ट लार्जेस्ट डेभलपिङ इकोनोमी हो, डेभलपिङ भन्दैछु, डेभलप हुन सकेको छैन, डेभलप्ड कन्ट्रीमा छैन, तर डेभलपिङ कन्ट्रीमा फास्टेस्ट ग्रोइङ डेभलपिङ कन्ट्रीमध्ये पर्छ इन्डिया। तर नेपाल के भने फास्टेस्ट ब्याक क्लासतिर, डाउनवार्डतिर जाने कन्ट्रीमध्ये पर्छ। यहाँको लिट्रेसी रेट हेर्नुहोस्, यहाँको जिडिपी हेर्नुहोस्, यहाँको हेर्नुहोस्, यहाँको एफडिआई हेर्नुहोस्, यहाँ म तपाईँलाई बताउँछु, सुन्नुहोस् होइन, तपाईँले मात्र के भने यहाँ समाजको हरेक वर्ग पोलिटिसाइज भएछ।
डाक्टर सिंह, तपाईँलाई फेरि म यहीँ जोडिहाल्छु।
जबसम्म डिपोलिटिसाइज हुँदैन, हरेक चिजमा ट्रेड युनियन छ, हरेक टेलिभिजनमा ब्रान्ड हुन्छ, यो कुन पार्टीको नजिक हो, यो इभन सम्पादक छ भने कुन पार्टीको छ भने त्यसले स्टेट चल्दैन नि, सिस्टम हुनु पर्ने। नेपालमा कहिले पनि सिस्टम बन्न सकेको छैन। डेभलपमेन्टको लागि जुन प्रधानमन्त्री अफिस बलियो हुन्छ, प्रधानमन्त्री सबभन्दा डिफङ्क्ट, मेरो वर्डलाई माइन्ड गर्नु होला, डिफङ्क्ट र सबभन्दा weakest institution in the Nepal. म तपाईँलाई बताउँछु, होइन, हजुर,
मैले तपाईँको कुरालाई, तपाईँको तर्कलाई मैले आत्मसात गर्दाखेरि तपाईँलाई म एउटा प्रश्न यहीँ जोडिहाल्छु। तपाईँले भन्नुभयो कि नेतृत्व अहिलेसम्म यो मुलुकको कसले गर्यो, त्यसकारण यो देश यो अवस्थामा आइपुग्यो भनेर तपाईँले भन्दै हुनुहुन्छ र त्यो सँगसँगै इतिहासलाई गाली गरेर, इतिहासलाई धिक्कारेर हामी अगाडि बढ्ने कि, जस्तै तपाईँलाई एउटा उदाहरण प्रस्तुत गर्छु, ली कुइन आएपछि सिङ्गापुर बन्यो होइन, र यस्ता धेरै उदाहरण छन् जुन केरलाको हामी एउटा विकासको इक्जाम्पल लिन सक्छौँ।
जिम्मेवारी लिनुपर्छ।
हामीले अब गर्ने को प्रयास गर्ने हो, इतिहासमा के भयो भनेर हामी त्यसलाई व्याख्या गरेर बस्ने कि अब के गर्ने भनेर अगाडि बढ्ने हो?
होइन, ल म तपाईँको अहिले भन्नु होइन होइन होइन, व्याख्या त रिफरेन्सको लागि दिएको होइन, तपाईँलाई बताउँछु। तपाईँले बडा राम्रो, तपाईँले आफै मलाई एन्सर दिनुभयो, म त्यो तपाईँकै क्वेसनबाट म तपाईँको एन्सरको व्याख्या गरिदिन्छु। ली क्वान कहाँबाट पढेर आयो, कति वर्षको उमेरमा आयो, त्यसको एज कति थियो त्यो मलाई बताइदिनुहोस्। सिङ्गापुरको जब फर्स्टचोटि प्राइम मिनिस्टर बन्यो कति वर्षको थियो, कतिचोटि हस्पिटल गएको थियो, ए सुन्नुहोस्, म मलाई बताउँछु। यहाँ के हुन्छ भने जबसम्म राज्यको ढुक्टीबाट 2, 4, 5 करोड नसिद्ध उपचार खर्चमा नसिद्ध्याइकन मान्छे प्रधानमन्त्रीलाई फिटे हुन सक्दैन। मैले कुनै एउटा व्यक्तिलाई आरोप लगाउन खोजेको होइन, म कुनै व्यक्तिसँग मेरो कुनै आरोप प्रभाव छैन। जब एउटा कुरा के भने बिरामी मान्छे सामान्य कामकाजको लागि फिट हुन सक्दैन भने त्यत्रो मुलुकको त्यत्रो जिम्मेवारी चाहिँ मुलुकलाई ड्राइभ गर्ने कुरा हो, सक्छ
डाक्टर सिंह, 2046 साल पछाडि मधेसी मूलका कतिजना नेता मन्त्री भए, कतिजना उप प्रधानमन्त्री भए, इच्छा शक्ति भएको भए आज मधेसका जनता यो दुर्दशामा बस्न बाध्य हुनुपर्थ्यो।
होइन? होइन, एउटा कुरा के भने तपाईँलाई होइन होइन, एउटा कुरा के बताउँछु म तपाईँलाई, निरपेक्षता तपाईँलाई बताउँछु, एउटा तपाईँलाई म बताउँछु।
यसरी पनि एउटा एकपक्षीय रूपमा पनि विश्लेषण नगरौँ, निरपेक्षता पनि हुन सक्दैन, किन
पावर भनेको जम्मा दुईटामा हुन्छ, अरू चिज देखावटी हुन्छ, गन र पर्स।
इच्छा शक्ति पनि हुनुपर्छ, काम गर्ने इच्छा शक्ति पनि हुनुपर्छ।
होइन सुन्नु, इच्छा शक्ति होइन, मलाई बताउँछु, पशुपतिको भिखमङ्गाको इच्छा छ कि सबभन्दा काठमाडौँको ठुलो क्यापिटलिस्ट हुन्छु, के बन्न सक्छ? पशुपतिको एउटा भिख माग्ने जुन बस्ने हुन्छ अथवा उसको इच्छा हुन्छ कि म नेपालको प्राइम मिनिस्टर हुन्छु, त्यो इच्छा शक्तिले हुन्छ। इच्छा शक्तिको लागि सपोर्टिङ जुन इन्भाइरोमेन्ट हुन्छ त्यो पनि हुनु पर्यो। सुन्नुहोस्, तपाईँलाई बताउँछु, होइन होइन, म तपाईँलाई बताउँछु, होइन सुन्नु, होइन तपाईँलाई बताउँछु, होइन होइन होइन,
काम गर्न चाह्यो भनेदेखि वातावरण आफूले तयार गर्ने हो। किनकि तपाईँले काठमाडौँ उपत्यकाको यो बाटो निर्माण, हामीले यो बाटो सडक विस्तारको जिम्मा हामीले डाक्टर बाबुराम भट्टराईले दिनैपर्छ भनेदेखि अरू
तपाईँ होइन, तपाईँलाई म होइन तपाईँलाई बताउँछु। त्यस्तो भयो भने तपाईँले नै मेरो क्षेत्रमा एक महिनापछि गएर हेर्नुहुन्छ भने मेरो क्षेत्रको हरेक बाटो जुन तराईमा 10 फिट हुन्छ, अनि अब राज्यले पैसा दिन्छ, तर म आफ्नो इफोर्टमा हो 30 फिट छ, हो 30 फिट 40 फिटको म बनाएको छु, प्लान्टेसन गराउँछु, होइन होइन होइन, तर एउटा कुरा तर त्यसको लागि तपाईँलाई बताउँछु कति स्ट्रगल हुन्छ।
बनाएछ बनाउनु भएको छैन। इच्छा शक्ति भयो, तपाईँले आफ्नो क्षेत्रमा के गर्नुपर्छ भन्ने तपाईँमा इच्छा शक्ति भयो, त्यसकारण पो बन्यो त।
मैले तपाईँलाई बताउँछु 1970मा अङ्ग्रेजी डेटमा बताउँछु, किनकि म अङ्ग्रेजीमा मेरो रिसर्च भएको कारणले मलाई विक्रम सम्वत त्यति म इयर बाइज म त्यति फ्रेन्डली छैन। त्यहाँ 1970मा इस्ट वेस्ट हाइवे बनेको, अहिले 2016 छ, कति भयो 46 इयर्स भयो। माइनस हाइवे सर्लाही जिल्ला मेरो जिल्ला जुन छ 8 लाख पपुलेसन छ, 1 किलोमिटर सिङ्गो पिच छैन। त्यसको दोषी को हो? मधेसी नेता हो कि राज्य हो? म तपाईँलाई बताउँछु।
जसले त्यो क्षेत्रको नेतृत्व गर्छ त्यो पनि जिम्मेवार हो नि।
सुन्नुहोस्, होइन सुन्नुहोस् बताउँछु, होइन तपाईँलाई बताउँछु। अहिले पनि जति झ्याली पिटाए पनि के तपाईँलाई लाग्छ कि मधेसमा रोड बन्छ? मधेसमा रोड बन्न आसान छ कि पहाडमा? मधेसबाट चाँडै रिटर्न आउँछ कि? किनकि कहीँ पनि डेभलपमेन्ट किन गरिन्छ कि त्यहाँ पपुलेसनलाई फाइदा गर्न। डेन्स पपुलेसन छ त्यहाँ पिच रोड चाहिँदैन, राज्यले बनाउँदैन। मैले यही कुरा त मैले आफ्नै अर्थमन्त्रीको पालामा पार्लियामेन्टमा स्ट्रङली बनाएको थिएँ, जुन जेनरल नर्म्स एन्ड प्र्याक्टिसको विरुद्धमा थियो, आफ्नै सरकारको विरुद्धमा आफ्नै अर्थमन्त्रीको विरुद्धमा बोल्ने। तर मैले त्यो यथार्थ बोलेको थिएँ, किनकि मलाई या त मैले गल्ती गरेँ पढेर, या गल्ती गर्छु कम्प्युटर चलाएर हरेक डाटामा प्ले गरेर।
37 अरबको सडकको बजेट थियो, 32 अरब पहाडमा थियो, 5 अरब मात्र मधेसमा थियो। मैले पहाड मधेसको कुरा गर्न खोजेको होइन। 51% मधेसको पपुलेसन छ, त्यहाँ 5 अरब थियो। 49% जहाँ पपुलेसन छ त्यहाँ 32 अरब थियो। यो इन्जस्टिस कसरी तपाईँ ग्याप गर्नुहुन्छ, तपाईँलाई बताउँछु। कारण कि जहाँ ट्राफिक छ, ट्राफिक भन्यो त त्यहाँ रिटर्न आउँथ्यो नि, त्यहाँ इकोनोमी यहाँ ग्रो गर्थ्यो नि। तपाईँले एउटा के कारण हुन्छ कि तराईमा बसेको सबै सरकारी इन्डस्ट्री बन्द गर्ने कारण के, कुन पोलिसीको तहत बताउनु कि मधेसीले आएर बन्द गरिदियो? होइन होइन होइन
त्यो त काठमाडौँ उपत्यका चोबारको सिमेन्ट कारखानै बन्द भएको छ, त्यसरी पनि तपाईँले व्याख्या गर्नु भएन।
होइन होइन, यो त पोलिसी होइन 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 होइन, म तपाईँलाई बताउँछु, सुन्नु, होइन म तपाईँलाई बताउँछु।
व्याख्या त दुईतर्फबाट हुन्छ।
एग्रिकल्चर सबभन्दा बढी तराईमा हुने हो, तर इरिगेसनको सुविधा त त्यो अनुसार हुन सकेको छैन। एउटा तपाईँलाई बताउँछु, पञ्चायतकालमा जुन बागमती प्रोजेक्ट अथवा कोशीको प्रोजेक्ट या गण्डकको प्रोजेक्ट बाहेक यता कुनै ठुला प्रोजेक्ट तराईमा त भएछ? म यता तपाईँले कर्मचारी पनि जान्नुहुन्छ, जस्तै तपाईँले बिरामी हुनुहुन्छ, सामान्य रुगा खोकी ज्वरो छ भने सिटामोल या अनि अन्य कुनै निम्सहरू खाँदाखेरि ठिक हुन्छ, एनाल्जेसिकहरू खाँदाखेरि ठिक हुन्छ। तर तपाईँले रोग क्यान्सरको छ तर उपचार तपाईँले सिटामोलको गरिराख्नु भएछ, सम्भव छ? अथवा एउटा अहेबह या हेल्थ असिस्टेन्टसँग राखिराख्नु भएछ। तराईको जिल्लामा प्रब्लम छ, डेभलपमेन्टको प्रब्लम छ, क्रोनिक छ समस्या, तर तपाईँले त्यहाँ कसलाई पठाउनुहुन्छ? अहेबालाई पठाउनुहुन्छ। अहेबा इन the sense मैले के भन्न खोजेँ भने त्यहाँ कुनै कर्मचारी जहाँ कम्पिटेन्ट छैन, काम लाग्ने छैन, ल तराई पठाइदिउँ 24 घर एउटा होइन होइन राज्य होइन होइन राज्यको दायित्व होइन, राज्य होइन।
सबै कुरा राज्यलाई जिम्मेवारी दिएर सबै राज्यलाई दोष लगाएर पनि हुँदैन, किनकि त्यहाँ प्रतिनिधि छैनन्, त्यहाँबाट कुनै पनि व्यक्ति, कुनै नेता यो देशको मन्त्री भएका छैनन्।
तपाईँलाई बताउनु, तपाईँलाई सुन्नु न, होइन म बताउँ, होइन मन्त्री हुने भए मन्त्री हुने बित्तिकै समस्या मैले तपाईँलाई भने नि, तपाईँलाई त्यत्रो इक्जाम्पल दिएँ तपाईँले बुझ्न चाहनुहुन्न, किनभने त्यो तपाईँको त प्रिअकुपाइड मान्छे छ नि।
त्यसरी पनि होइन, मैले भन्न खोजेको
मैले एउटा कुरा के भन्न खोजेँ भने के त्यो रोड बनाउने काम त्यहाँको जनताको ब्ल्याक टप रोड के काठमाडौँको रोड पिच रोड के काठमाडौँको जनताले बनाइदिएको? मलाई बताउँछु, सुन्नुहोस्, मलाई कानुन तपाईँले जहाँ कुनै प्रोडक्टिभिटी छैन, जहाँ पपुलेसन छैन, त्यहाँ ब्ल्याक टपको कुरा गर्नुहुन्छ। जस्तै अछामको रोड छ एउटा, त्यो वर्ल्ड ब्याङ्कको कि एडिबीको प्रोजेक्टबाट बनेको, तर त्यो रोडमा कति ट्राफिक गइरहेछ त्यो मूल्याङ्कन छ। तर तपाईँलाई बताउँछु 20-25 हुलाकी रोड कति पुरानो छ, हुलाकी हाइवे जुन भन्छ, हुलाकी राजमार्ग भन्छ, कति हो? राणाकालदेखि हो। त राणाकालदेखि त्यहाँको जनता के गल्ती गर्यो कि अहिलेसम्म नबनाउने, अहिले पनि भारतको बलमा फ्याँकिराख्ने, जानी जानी त्यो राज्यको नियत, नीति र नियत दुईटी फरक भने नीति जतिसुकै राम्रो बनायो भने नियत ठिक छैन भने त्यो हुँदैन। कुरा बताउँछु, जस्तै मधेस आन्दोलन पछिको उपलब्धि हो मध्यपहाडी राजमार्ग, मधेसको फियरको कारण मध्यपहाडी राजमार्ग बनायो, त्यसलाई कम्प्लिट गर्ने अवस्था छ। तर मधेसमा कहीँ पनि 10 किलोमिटर पनि रोड बनाइँदैन। इभन त्यस कारण त्यति होइन, रोज आजको अवस्था जुन के भने अहिले तथाकथित राष्ट्रवाद के को लागि, कसको एगेन्स्टमा छ? मधेसको एगेन्स्टमा राष्ट्रवाद जन्मिया छ। अहिले कुनै राष्ट्रवाद छैन। राष्ट्रवाद भयो भने म त्यो सम्पूर्ण राष्ट्रवादीलाई तपाईँको टिभीको माध्यमबाट च्यालेन्ज गर्न चाहन्छु कि त्रिभुवन एयरपोर्टमा बस्नु पर्थ्यो कि नेपाली युवा दाजुभाइ हामी विदेश नजाउँ, त्यहाँ श्रमिक नबनाउँ, हामी देश आफै बनाऊँ। त्यो तथाकथित राष्ट्रवादको नाममा डलर खाने तथाकथित होइन, म तपाईँलाई बताउँ,
तपाईँलाई एउटा कुरा पनि म तपाईँलाई यही पनि एउटा कुरा प्रश्न पार्छु, यो खाडी मुलुकमा जानेको अहिले पछिल्लो डाटा हेर्दाखेरि तराईका मधेसी मूलका जनता बढी छन्। त्यो जिम्मेवारी अब कसले लिने?
होइन होइन, एउटा कुरा तपाईँलाई बताउँछु, किनभने किन भयो त्यो पनि म बताइदिन्छु। पहिला राज्यले फर्टिलाइजरमा सब्सिडी दिन्थ्यो, विगत केही वर्ष पहिलासम्म तपाईँलाई बताउँछु, बिउमा सब्सिडी दिन्थ्यो, बिउ बिजन कम्पनी नै थियो, कृषि मन्त्रालय अन्तर्गत, एग्रिकल्चर मिनिस्ट्री अन्तर्गत थियो। अनि त्यति होइन, अनि कृषि सामग्री संस्थान थियो जसको काम फर्टिलाइजरदेखि बिउ पेस्टिसाइडदेखि इन्सेक्टिसाइड सबै बाँड्ने काम थियो नि, मल बिउ लाउने काम त उसैको थियो नि, बिउ बिजनको बिउहरू लाउने काम थियो। कृषि सामग्री संस्थानको अनि जुन युरिया होस् या कम्पोस्ट होस् जस अनि लाउने काम हुन्थ्यो, त्यो सबै सब्सिडी पहिला दियो, त्यसलाई हटाइयो। किन हटाइयो भने यसले मधेसलाई फाइदा गर्छ। त्यस कारण त्यहाँ सुन्नुहोस् त, म बताउँछु किन बेरोजगार भने कृषि अब कोही गर्न चाहँदैन, किन कृषिमा जुन प्रोडक्टिभिटी छ त्यहाँ जुन इन्भेस्टमेन्ट छ त्यो कस्ट रिटर्न हुन सकिरहेको छैन। त्यति होइन, म तपाईँलाई त्योभन्दा डरलाग्दो कुरा भन्दैछु। म आज तपाईँसँग एकदम खुल्लम कुरा गर्न खोजिरहेको छु, तपाईँ मेरो कुरालाई तथ्यगतले जानुपर्छ। सिधै यो मधेसी मुलुकको मान्छे चाहिँ अहिले बोलेको एक्सेप्ट हुँदैन भने त्यो आफ्नो ठाउँमा छ। म राज्यका उद्योग मन्त्री सुन्नुहोस्, राज्य होइन होइन राज्यको उद्योग मन्त्री अर्थमन्त्रीले चिनी मिलसँग जुनसुकै रिजिमको जुनसुकै प्रधानमन्त्रीको पालाको होस्, अर्थमन्त्री र उद्योग मन्त्रीले चिनी मिलको जुन सञ्चालकहरू छ, उद्योगपतिहरू छन्, उसँग 1 करोड रुपियाँ 1.5 करोड रुपियाँ घुस खान्छन् र घुस खाएर के गर्छन्, किसानको अर्बौँ रुपियाँ पेमेन्ट हुन दिँदैन।
त्यसरी पनि नबुझ्दा हुन्छ।
किसान नेपालमा मात्रै यस्तो उखु पेसा हो कि उखु उत्पादनहरू गन्ना उत्पादनको किसान मारमा छन् भने मतलब होइन, मेरो कुरा सुन्नुहुन्छ कि त्यसले अर्बौँको गन्ना दिने, कुन यस्तो सामान छ कि उधारोमा एक सालसम्म पनि पेमेन्ट गर्न नपाउने?
खैर, म यो प्रसङ्गमा आउँछु।
किसानले नगदमा फर्टिलाइजर किन्नुपर्ने, नगदबाट डिजल किन्नुपर्ने त्यो इरिगेसन गर्नको लागि, तर किसान आफ्नो गन्ना सित्तैमा बेच्ने र त्यो पैसा मन्त्रीले खाएर 1.5 वर्ष 2 वर्षमा पेमेन्ट हुन नदिने। होइन, त्यसलाई मलाई बताउँछु।
डाक्टर सिंह, म आउँछु, यो विषयवस्तु आउँछु, छोटो विश्रामको पालो भएको छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको विशेष प्रस्तुति कार्यक्रम माउन्टेन फोकस हेर्दै हुनुहुन्छ र माउन्टेन फोकसमा आजको मेरो अतिथि हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता डाक्टर अमरेश कुमार सिंह। र अमरेश कुमार सिंह भन्ने बित्तिकै विभिन्न तस्बिरहरू आउँछ र यो सरकार परिवर्तनको खेलमा यो व्यक्तिको बढी चासो र संलग्नता रहन्छ र भारतसँग नजिक रहेको नेपाली राजनेताको रूपमा पनि उहाँ चिनिनुहुन्छ। यिनै विषयवस्तुमा पुनः छलफल र बहस गर्ने प्रयास गर्नेछु। अहिले भने पालो भएको छ यो विश्रामको। तपाईँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको विशेष प्रस्तुति कार्यक्रम माउन्टेन फोकस हेर्दै हुनुहुन्छ र माउन्टेन फोकसमा आजको मेरो अतिथि हुनुहुन्छ डाक्टर अमरेश कुमार सिंह र नेपाली कङ्ग्रेसका नेता पनि हुनुहुन्छ र पछिल्लो समय सरकार परिवर्तन यो त्यसै गरी मधेस आन्दोलन क्रममा त्यसो गरी कैलाली घटनामा उहाँको नाम विशेष गरी जोडिएर आयो र त्यसपछि उहाँ विवादमा पनि तानियो। त्यस सँगसँगै उहाँलाई कङ्ग्रेसले कारबाहीको प्रक्रिया पनि अगाडि बढाउने प्रयास गर्यो, त्यो पनि सफल हुन सकेन। खैर, उहाँको यो विभिन्न कोणबाट उहाँलाई व्याख्या र विश्लेषण गर्ने प्रयास हुन्छ र आज हामी अलिक बढी खुल्ला रूपमा उहाँसँग छलफल गर्ने प्रयासमा छौँ। पुनः स्वागत छ डाक्टर साहब।
धन्यवाद।
अब कुराकानी गरौँ यो सरकार परिवर्तनको। तपाईँले निरन्तर रूपमा हिजो प्रधानमन्त्री केपी शर्मा ओली र आज नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई भेट्नुभयो क्यारे भर्खरै मात्र, र जेठ 15 अगाडि सरकार परिवर्तनमा तपाईँको दौडधुप पनि निकै भयो क्यारे। कङ्ग्रेस सभापति शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका नेता कृष्णबहादुर महरा र तपाईँ पनि दिल्लीमा हुनुहुन्थ्यो क्यारे। यो यावतभित्र यो अब के हुँदैछ नेपालको पछिल्लो राजनीतिक घटनाक्रम?
भने एउटा कुरा के
तपाईँलाई म अझ जोड्छु, तपाईँलाई यसअघि कङ्ग्रेस आईको नजिकको नेपालको नेताको रूपमा समेत चिनिन्थ्यो, त्यो सँगसँगै अहिले भारतीय गुप्तचर संस्था रको पनि तपाईँ निरन्तर सम्पर्क हुनुहुन्छ जस्ता पनि तपाईँलाई चाहिँ टिप्पणी गरिन्छ। अलिक बढी थाहा होला तपाईँलाई यो सरकार परिवर्तनमा के के हुँदैछ, खेलभित्री खेलहरू।
भने मलाई के हाँसो लाग्छ भने नेपालमा भारतसँग सम्बन्ध राख्ने बित्तिकै रसँग सम्बन्ध हुन्छ या फलानासँग सम्बन्ध हुन्छ, यो एउटा गलत बुझाइ हो। किनकि नेपालका जुन जसको भारतको बारेमा त्यति ज्ञान धेरै नभएपछि, म भन्दैन कि पूर्ण ज्ञान मसँग छ या अरूसँग छ, तर आधी ज्ञान एकदम डेन्जरस हुन्छ। यहाँ छुट्याउनै गाह्रो हुन्छ कि को आइपिएस अफसर हो, को फरेन सर्भिसको अफिसर हो, किनकि त्यहाँ युपिएससीको एक्जाम हुन्छ, त्यसको थ्रु डिफ्रेन्ट क्याडर हुन्छ, अनि त्यो क्याडर अनुसार उनीहरू आफ्नो आफ्नो सर्भिसमा जान्छन्। एउटै एक्जाम हुन्छ, हामी जस्तै यहाँ फरक फरक हुँदैन कि कृषि मन्त्रालयको छुट्टै एक्जाम, परराष्ट्रको छुट्टै एक्जाम, अनि प्रशासनको छुट्टै एक्जाम, त्यहाँ हुँदैन।
आज विषयवस्तुलाई विषान्तर गर्नुभन्दा पनि अलिक बढी जोड विषयवस्तुमै केन्द्रित हुन अझै म तपाईँलाई आग्रह गर्न चाहन्छु, किन भन्दाखेरि मसँग तपाईँमाथि राख्ने प्रश्नहरू धेरै थुप्रै छन्।
म तपाईँलाई बताउँछु, होइन, मैले तपाईँलाई बताउनु, म तपाईँलाई जुन भने होइन, तपाईँलाई मैले भन्न खोजेको भने म एउटा विपक्षी दलको सांसद हो, मेरो पार्टी विपक्षमा हो।
तपाईँ विपक्षी दलभित्रको पनि कङ्ग्रेसको पनि तपाईँ विपक्षीको रूपमा बढी चिनिनुहुन्छ।
होइन, त्यो त इस्युमा होला, कुनै एजेन्डामा होला, मैले अलिकति प्रोग्रेसिभ एजेन्डालाई आत्मसात गर्छु।
खैर, म तपाईँलाई अलि अझै बढी अलिक बढी फोकस गर्न चाहन्छु।
होइन, मैले तपाईँलाई होइन, तपाईँले जुन के जुन जुन विषय सरकारको बारेमा भन्नुहुन्छ होइन, होइन, एउटा होइन, एउटा कुराकोमा होइन,
तपाईँले प्रधानमन्त्री र माओवादी केन्द्रका अध्यक्षसँगको भेटघाटमा तपाईँको कुराकानी के भयो र के हुँदैछ नेपालको पछिल्लो राजनीतिक घटनाक्रम,
होइन, एउटा कुरा के हो भने प्रधानमन्त्री या प्रचण्डजीसँग भेट्न कुनै नौलो कुरा होइन। के हुन्छ भने अब यहाँ म यहाँ थिएन, जिल्लामा थिएँ, जिल्लाबाट आएपछि देशको पछिल्लो राजनीतिक अवस्था के हो, कसरी अगाडि बढ्दैछ, त्यो मेरो स्वाभाविक चिन्ता र चासोको विषय हुनुपर्छ र हुन्छ छ पनि। किन म एउटा राजनीतिक कर्मी भएको नाताले हाम्रो देशको राजनीति कता गइरहेछ, पार्टी सिस्टम कता गइरहेछ, सरकारको गतिविधि के छ, अथवा हाम्रो पार्टीको फ्युचर केमा राम्रो हुन्छ, या मेरो आफ्नो व्यक्तिगत पनि त्यो सबै कुरा जोडिएको हुन्छ, पिस पिस गरेर हेर्न मिल्दैन।
फाइदा के हुन्छ?
जहाँसम्म प्रचण्डजीको कुरा हो, प्रचण्डजीसँग आज मेरो सम्बन्ध भएको होइन, 2002 देखि भएको, आज मोटामोटी 14-15 वर्ष भइसक्यो र हाम्रो सम्बन्धमा उतार चढाव भयो होला, तर सम्बन्ध विच्छेद कहिले पनि भएको छैन। चाहे जतिसुकै अप्ठ्यारो अवस्था भयो, जतिसुकै प्रचण्डजी पुरा काठमाडौँ घेर्ने अभियानदेखि लिएर होस्, माधव नेपालजीको सरकारमा को पालादेखि को समयमा होस्, या एकदम हाम्रो काङ्ग्रेस र माओवादीको बिचमा त्यत्रो अनि एक टाइममा पुरी अनि 180 डिग्रीको सम्बन्ध भनौँ, पुरा उत्तर र दक्षिण भनौँ, त्यस्तो सम्बन्ध हुँदाखेरि पनि मेरो व्यक्तिगत सम्बन्ध र कुराकानी निरन्तर किन म व्यक्तिगत सम्बन्ध एकचोटि जोसँग बस्तो भए जस्तो मान्छे भए पनि त्यसलाई म तोड्न चाहन्न।
मलाई त व्यक्तिगत भन्दा पनि बढी राजनीतिक कुराकानी के भइरहेछ, पछिल्लो नेपालको राजनीतिक परिवर्तन, सरकार परिवर्तनमा के के भइरहेछ, पक्कै पनि तपाईँसँग बढी यो विषयहरू जोडिएर आउँछन् क्या बाहिर।
होइन, एउटा कुरा के भने अब त्यस्तो के हुन्छ भने व्यक्ति होइन, मलाई लाग्छ कि होइन, एउटा कुरा के भने सरकार परिवर्तनको कुरामा म त्यति अहिले इन्भल्भ हुन चाहन्न, किनकि अहिले बाहिर तपाईँहरूको सञ्चार माध्यमबाट म सुन्ने गर्छु भद्र सहमतिको कुरा भइरहेछ। अब भद्र सहमति कुरामा हामी पार्ट होइन। भद्र सहमति के भएको त्यो हामीलाई सञ्चार माध्यमबाट थाहा भएको हो। हेर्दाखेरि प्रचण्डजीको हातबाट पनि एउटा पेपर पढेका थिएँ। अब त्यो बिना साइन गरेको पेपरको कति रिलेभेन्स छ त्यो म भन्न सकिन्न। आज पनि संजोगले प्रचण्डजी कहाँ बस्दा बस्दा अहिलेको प्रधानमन्त्रीले भन्नुभयो के हुन्छ अमरेशजी भद्र सहमति लागु हुन्छ हुँदैन? मैले भनेको हेर्नुहोस्, हामी भद्र सहमति उहाँले सोध्नुभयो होइन, टोपबहादुर रायमाझीले।
कसले तपाईँले सोध्नु भयो कि पुष्पकमल दाहालले, टोपबहादुर रायमाझीले
म प्रचण्डजी कहाँ जाँदाखेरि त्यहीँ एकछिन कोही मान्छे भेटिरहेको थिएँ, मैले 2 मिनटको मलाई सोध्नुभयो, मैले प्रष्ट जवाब दिएँ, त्यही जवाब तपाईँलाई पनि फर्काउन खोजेको हो।
तपाईँलाई सोध्नुभयो? त्यही प्रश्नमा केही जिज्ञासा आशंका पनि छ होला नि, र केही
होइन, उहाँले सोध्नुभयो कि भद्र होइन, एउटा कुरा के भने भद्र सहमति के भएको हो, पालन हुन्छ हुँदैन त्यो सुन्नु मैले
म जोड्छु तपाईँलाई। नेकपा माओवादी केन्द्रका एकजना प्रभावशाली नेताले तपाईँलाई यो प्रश्न गर्दाखेरि म पनि तपाईँलाई यो प्रश्न गर्न इच्छुक छु, किन भन्दाखेरि अब भद्र सहमति लागू हुन्छ कि हुन्न?
होइन,
त्यसो
एउटा कुरा के भने नेपालको राजनीतिमा न कहिलेसम्म भद्र सहमति भएको न भद्र सहमति लागू हुन्छ। नेपालको राजनीतिमा आजसम्म कसैको भएको छैन।
भए केपी शर्मा ओली सरकार परिवर्तन हुँदैन त्यसो भन्नु खोजेँ तपाईँले निरन्तर।
खोइ एज ए काङ्ग्रेसको सांसदको हिसाबले हामीलाई त्यो सरोकारको विषय नै, हामी आफ्नो पार्टी अनि
मैले बुझ्न नसकेको र आम जनताले नबुझेको कुरा के छ भन्दाखेरि तपाईँको सभापति शेरबहादुर देउवा र माओवादी अध्यक्ष पुष्पकमल दाहाल, प्रधानमन्त्री केपी शर्मा ओली बीच यति धेरै छलफल हुँदैन क्या, तर तपाईँको चाहिँ निरन्तर छलफल हुन्छ। यसको राज, यसको यो कारण के होला?
होइन, एउटा कुरा हरेक कुरा तपाईँलाई बताउँछु नि।
यही प्रश्नले पनि तपाईँलाई केही न केही जवाफ दिन बाध्य पार्छ होला नि, होइन?
होइन, एउटा कुरा के भने म नेपाल
यो प्रश्न तपाईँ मान्नु त तयार हुनुहुन्छ, किनकि तपाईँको सभापतिको चाहिँ भेटघाट नहुने, तपाईँको चाहिँ जिल्लाबाट फर्केर आउनु बित्तिकै तपाईँले चाहिँ भेटिहाल्नुपर्ने।
होइन, एउटा कुरा के भने भेटघाटमा कसैसँग त्यो राख्नु हुँदैन, डिस्टेन्स राख्नु हुँदैन। राजनीतिको आफ्नो आफ्नो मान्यता हुन्छ, आफ्नो आफ्नो विचार हुन्छ, आफ्नो गन्तव्य चाहिँ होइन।
अनि मलाई कूटनीतिक जवाफ भन्दा पनि तपाईँलाई स्पष्ट जवाफ दिएदेखि अलिक
अहिले तपाईँलाई बताउँछु, अहिले केही भन्दाखेरि टु अर्ली भन्छ, टु इमेच्योर भन्छ, राइपनिङ अफ the situation भन्छ पोलिटिकल साइन्समा भन्छ।
विषयहरू अलिक छर्लङ्ग हुन्थ्यो कि।
जसरी आँपले सानो आँपको हुँदाखेरि त्यसमा जति कारबाही राख्ने खाने खालको हुँदैन नि, गुलियो हुँदैन, त त्यही अलिकति समय 2-3 महिना ढल्किसकेपछि आँपको रुखबाट बिफोर पाकेको अवस्थामा पनि कारबाही राखेर हामी खान सक्छौँ। त्यस्तै अहिले पोलिटिक्समा केही भन्दाखेरि अहिले यस्तो छ कि पोलिटिकल कोर्स अगाडि कसरी बढ्छ त्यो अहिले कसैले प्रेडिक्ट गर्ने अवस्थामा छैन। त्यो डिपेन्ड गर्छ कि अहिलेको प्रधानमन्त्रीको आगामी मुभ के हो, अहिलेको नेकपा माओवादी को अब त नेकपा माओवादी केन्द्र भएछ, माओवादी केन्द्र
यो त आम जनताले दिने उत्तर हो। मैले सोधेँ भने आम जनताले के भन्छ भने प्रधानमन्त्री केपी शर्मा ओली र पुष्पकमल दाहालले के गर्छन् त्यसपछि थाहा हुन्छ भन्ने कुरा। त तपाईँ यस्तो एउटा व्यक्तिले दिने जवाफ त होइन होला है।
होइन, एउटा कुरा के भने उहाँको जवाब मैले कसरी दिने, एउटा कुरा हजुर
होइन, मैले भन्न खोजेको चाहिँ यो पछिल्लो राजनीतिक घटनाक्रमपछि अब जेठ 15 पछाडि अर्को नयाँ सरकार बन्छ अथवा साउनभित्र अर्को सरकार बनिसक्छ भनेर पनि दाबी गर्नेहरू बाहिर आएका छन्। यति मात्र होइन कि सुनिँदैछ पुष्पकमल दाहाललाई तयार पार्न सकिएन भने त्यही दलको अर्का नेता कृष्णबहादुर महरालाई पनि प्रधानमन्त्री बनाउने खेल भइरहेछ देश विदेश यताउतिबाट भन्ने पनि सुनिन्छ।
त्यो मलाई लाग्दैन। एउटा कुरा के भने तपाईँलाई बताउँछु, राजनीतिक असङ्ख्य सम्भावनाको खेल भन्छ, politics is the infinite game of the probability भन्छ। त्यो जुन
राजनीतिमा यो सम्भावना हुन्छ कि हुन्न त? त्यसो भए सम्भावना नै नहुने त होइन होला नि,
होइन, कुनै पनि सम्भावनालाई अहिले ठोकुवा पनि गर्न सकिन्न, इन्कार पनि गर्न सकिन्न। तपाईँलाई बताउँछु, हामी एउटा कुरा के भने हामी निरन्तर, मैले तपाईँलाई यति मात्रले भन्ने अवस्थामा छु, तपाईँलाई जब एकदम सिरियसली नै क्वेसन राख्न खोज्नुभयो भने मैले यसलाई टाल्नै खोजेको थिएँ, तर अब सिरियसली राख्दाखेरि तपाईँलाई म यति मात्र भन्ने अवस्थामा छु कि अहिले राजनीतिक सहमति र संवाद को कुरा पनि भइरहेका छ।
त्यसो भए सम्भावना चाहिँ रहन्छ।
एकातिर यो देशको एक राजनीतिक अवस्था, आर्थिक अवस्था र संविधानको कार्यान्वयनको अवस्थाको चिन्ता र चासोको विषय पनि छ। साथसाथ अन्तर्राष्ट्रिय समुदायबाट नेपाल आइसोलेटेड भइरहेको पनि अवस्था देखिन्छ। दोस्रो कुरा, नेपालमा जुन प्रवृत्ति छ सुरुदेखि कि चाइनातिर फर्केर इन्डियालाई हान्ने, इन्डियातिर फर्केर चाइनालाई हान्ने,
तपाईँ नै भन्नुहुन्छ चाइनातिर बढी फर्क्यो भने हामीलाई बढी खतरा हुन्छ भनेर भाषण गर्दै हिँड्ने तपाईँ पनि हो नि एउटा।
होइन, भाषण त म कहीँ पनि गरेको छैन यस्तो भाषण म होइन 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 होइन, यो तपाईँलाई गलत व्याख्या होइन।
उत्तरसँग नजिक हुनु हुँदैन, दक्षिणसँग अलिक बढी सङ्गत गर्नुपर्छ भन्ने आशय व्यक्त गर्ने तपाईँ पनि हो नि।
मैले कहिले पनि मैले के भने दुईटी छिमेकीसँग राम्रो सम्बन्ध हुन्छ, म त्यसको अन्तर्राष्ट्रिय सम्बन्धको विद्यार्थी हो, त्यस कारण म त्यस्तो भन्दै भन्दैन, त्यो आरोप म माथि नलगाउनु।
तपाईँले भनेको एउटा केही दिन अगाडि एउटा तपाईँले भनेको मैले टिपेको छु, प्रधानमन्त्री केपी शर्मा ओलीको सरकार चीनले जोगाइदिएको हो र यो म दाबीका साथ भन्छु भनेर भाषण गर्नुभएको थियो। मैले टिपेर राखेको छु, तपाईँको बोली ठ्याक्कै टिपेर राखेको छु मैले।
होइन, एउटा कुरा के भने
तपाईँलाई यति धेरै सूचना कहाँबाट आयो? यदि तथ्यपूर्ण यो कुरा हो भनेदेखि कि तपाईँले गलत भन्दै हुनुहुन्छ?
होइन होइन तथ्यपूर्ण कुरा भने होइन, यो कुराको डाइरेक्ट तपाईँले प्रचण्डजीलाई बोलाएर सोध्नुहोस् या म होइन, म त भन्छु, मैले त थाहा पाएको प्रचण्डजीबाट होस् या महाराजीबाट होस्, उहाँहरूलाई चाइनिजले के कुरा भन्यो त्यो उहाँसँग सोद्धा तपाईँले थाहा पाइहाल्नुहुन्छ।
अनि तपाईँले बोलेको कुरा हुनाले मैले तपाईँलाई नै यो प्रश्न राखेको हुँ।
मैले त पाउने सूचनाको स्रोत त उहाँहरू हो। किनभने
तपाईँको सूचना चाहिँ उत्तरबाट होइन, तपाईँको सूचना चाहिँ उता दक्षिणको दिल्लीतर्फबाट तपाईँको आइपुग्छ पनि भन्छन् कि।
होइन होइन, मैले एउटा कुरा किन प्रचण्ड सिंह भाइ होइन होइन एउटा कुरा सुन, होइन एउटा कुरा त बताउँ, होइन एउटा कुरा त बताउँछु, होइन यो तपाईँको कपोल कल्पित आरोप हो।
अझ बढी लाजिमपाटबाट होइन कि लैनचोरबाट नजिक बढी सूचनाहरू तपाईँको आइपुग्छ अरे।
तपाईँलाई म बताउँछु कि प्रचण्डजीसँगको बारेमा प्रचण्डजीसँग कुरा गर्नलाई मलाई दक्षिणको कुनै सहयोग चाहिँदैन। म आफै उहाँसँग आजदेखि भने वर्षौँको सम्बन्ध छ, या महाराजीसँग होस् या बाबुरामजीसँग होस्, माओवादीको जुन सुरुदेखि शान्ति प्रक्रियामा म एउटा प्रत्यक्ष र अप्रत्यक्ष रूपले संलग्न भएको कारणले मलाई उहाँहरूसँग कुरा गर्नलाई कसैको सहयोग चाहिँदैन। तपाईँलाई एकदम प्रष्ट रूपमा त्यो मान्न तयार हुनुहोस् या तपाईँलाई चेक गरे पनि हुन्छ। दोस्रो कुरा के भने तपाईँसँग म काउन्टर क्वेसन गर्छु। जुन दिन प्रचण्डजी बिहानै विज्ञप्ति निकाल्नुभयो त्यो तपाईँहरूको प्रेस माध्यमबाट मैले पनि पढ्नु, म अरू तर्फका पनि थाहा पाएँ होला, तर म तपाईँलाई नै फर्मल कुरा भन्दैछु कि प्रेसबाट मैले थाहा पाएँ, त्यसलाई तथ्य मान्न सकिन्छ किन हस्ताक्षरित थियो
विज्ञप्ति चाहिँ तपाईँले पढ्नुभयो प्रेसबाट, सूचना तपाईँले पहिले पाइसक्नु भएको थियो।
होइन। पहिला त त्यो निर्णयभन्दा पहिले थाहा थियो, त्यो बेग्लै कुरा हो होइन होइन, तर होइन तपाईँलाई बताउँछु।
त्यसो भन्दा चाहिँ अलि
तर के भने तपाईँले अथेन्टिक जुन सञ्चार माध्यममा आइसकेपछि विज्ञप्तिको स्क्यान गरेर नै आइसक्यो विभिन्न अनलाइनमा, त्यसलाई त आधार मान्न सकिन्छ। ठिक छ, मेरो कुराकानीलाई एक क्षणको लागि साइड राखौँ। त्यो भइसकेपछि सम्पूर्ण नेपाली जनता, सम्पूर्ण सञ्चार माध्यमलाई के थियो भने अब सरकार हुन्छ र एकाएक के मिराकल भयो, के डोमेस्टिकली त केही त्यस्तो खास परिवर्तन भएन कि जसको कारणले प्रचण्डजी रातारात युटर्न गर्नुभयो। त्यसको एन्सर त तपाईँले मलाई दिनुहोस् न, के कारणले हुनसक्छ। दोस्रो कुरा के भने
तपाईँ एउटा कङ्ग्रेसको सांसद पनि हो, नेता पनि हो, र यो सरकार परिवर्तनका चलखेलहरू सुरु हुने बित्तिकै तपाईँको पनि यो एक्टिभिटिज गतिविधि बढ्छ र तपाईँले गर्ने भाषणहरूमा पनि परिवर्तन आउँछ, होइन?
एउटा कुरा के भने होइन, मैले तपाईँलाई बताउँछु, कङ्ग्रेसको आज सांसद मेरो होइन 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 होइन, त्यो त बढ्न स्वाभाविक थियो। मैले भने कि म विपक्षी दलको भने म विपक्षी दलको सांसदको हिसाबले मेरो धर्म भन्छ कि मेरो पार्टी सरकारमा पुगोस्, मेरो पार्टीको नेतृत्वमा सरकार बनोस्।
मलाई यति भनिदिनुहोस् कि आज मलाई तपाईँका कूटनीतिक जवाफहरू भन्दा पनि तपाईँसँग तथ्यपूर्ण कुराहरूमा अझ अलिकति बढी जान्न चाहन्छु र यो आम दर्शकको चासो पनि विशेष छ, किनकि 24 घन्टामा जेठ 15 अगाडि 24 घन्टामा त्यो के खेल भयो, ढलिसकेको सरकार फेरि बिउतियो, खेल कहाँबाट भयो,
होइन होइन, म आज हेर्नुहोस् होइन, एउटा कुरा के भने आज तपाईँले मलाई बोलाएको टाइमिङ नै गलत हो,
किन?
किनभने उपयुक्त समयमा उपयुक्त कुरा बोलिन्छ। केही कुरा थाहा पाउँदा पाउँदा अहिले बोल्ने अवस्थामा उपयुक्त ठान्दैन। म तपाईँलाई प्रश्न,
त्यसो भए तपाईँलाई केही न केही कुरा चाहिँ थाहा छ।
अब मैले भने नि कि म राजनीति शास्त्रको विद्यार्थी पनि हो, राजनीति कर्मी पनि हो भएपछि र म खास गरी सत्ता समीकरणको एउटा बुझ्ने विद्यार्थी पनि हो, चासो राख्ने विद्यार्थी पनि हो, विद्यार्थी भने मेरो भनाइमा, किनभने पावर पोलिटिक्समा एउटा विद्यार्थी भएको कारण पावर प्ले कसरी हुन्छ अनि यसमा अनि अन्तर्राष्ट्रिय संलग्नता कति हुन्छ अनि डोमेस्टिकली कति हुन्छ।
चासो राख्ने त्यसरी तपाईँको भनाइमा ठिकै छ, यो तपाईँको अध्ययनको विषयवस्तुमा म कुनै दिन फरक ढङ्गले फेरि छलफल गरौँला।
त्यस कारणले मैले के भने अहिले केही भन्दाखेरि होइन, अहिले आजको दिनमा अरूले बोल्दाखेरि केही फरक पर्थेन, मैले बोल्दाखेरि धेरै अर्थ लाग्छ, धेरै यसको इम्प्लिकेसन हुन्छ।
यति भनिदिनुहोस् कि मलाई
त्यस कारणले आज
भन्न सक्ने कुरा चाहिँ भनिदिनुहोस् न त्यसो भए, किनकि जेठ 15 पछाडि सरकार ढल्छ, भद्र सहमति भएको छ, अगाडि नै किन ढलेन भन्ने यी विविध आशंका छ नि, यसलाई चाहिँ निमित्यान्य पार्ने प्रयास गरिदिनुहोस् न।
मलाई लाग्छ एउटा कुरा के भने, एउटा कुरा के भने नेपालको मैले होइन अहिलेको भद्र सहमतिको कुरा गरेन, होइन भद्र सहमति त अस्ति प्रधानमन्त्रीले ठट्टा गर्नुभयो। भद्र सहमति पालन गर्न त भद्र मान्छे चाहिन्छ, म भद्र मान्छे होइन। जेन्टलम्यान एग्रिमेन्ट गर्नलाई जेन्टलम्यान चाहिन्छ,
त्यो त प्रधानमन्त्रीले बोलेका भाषणहरू त मजाक ठट्टाको रूपमा पनि लिइन्छ।
ठट्टामा भनिदिनु भयो हो।
उहाँले अहिले आजभोलि त युट्युब सामाजिक सञ्जालमा तपाईँले देख्नुभयो होला, एउटा अभियानै सुरु भएको छ कि प्रधानमन्त्री ठट्टा अभियान भनेर। त्यो खैर त्योभन्दा पनि एउटा व्यक्ति, जिम्मेवार व्यक्तिले
होइन, त्यही त मैले भनेको खोजेको होइन। जसरी के भने त्यो बेला भद्र सहमति नेपालको राजनीतिमा कहिले पनि कार्यान्वयन भएको छैन। म एकदम फेरि हरेक कालखण्डको टिका टिप्पणी मसँग नगराउनुहोस्, किनकि फेरि कुनै व्यक्तिलाई तितो लाग्ला कहीँ। त्यस कारणले भद्र सहमति नेपालमा कसैले गरेको छ भने नेपालको राजनीतिमा लिखित सम्झौता त्यहाँ पालन हुँदैन, हुने नहुने ठाउँमा तपाईँले कस्तो अलिखित सम्झौताको पछाडि लाग्नुहुन्छ? म तपाईँलाई माथिमा क्वेसन गर्न चाहन्छु।
होइन, आज तपाईँसँग म अलिकति बढी खोतल्ने प्रयासमा थिएँ, तर तपाईँले नि कन्फ्युज पारिदिनु भएको छ।
होइन, एउटा कुरा होइन, एउटा होइन होइन
भन्न भन्न खोज्नुहुन्छ र भन्नुहुन्न, ठिकै छ। एउटा कुरा मलाई आम यो राजनीतिलाई चासोका साथ हेर्ने आम विश्लेषक, आम जनतामा एउटा के भ्रम परेको छ भन्दाखेरि माओवादी नेता कृष्णबहादुर महरालाई उत्तरको नजिक भनेर चाहिँ चिनिन्थ्यो। उहाँ एकाएक भारत पुग्नुभयो, त्यहाँ तपाईँ पनि जानुभएको थियो, त्यो समयमा तपाईँको सभापति पनि हुनुहुन्थ्यो। त्यसपछि आइसकेपछि उहाँको कुराहरू सरकार परिवर्तनतर्फ भए। के यो सरकारलाई भारतले नचाहेकै हो, नस्वीकारेकै हो? झट्टै हेर्दा त्यस्तो पनि देखिन्छ।
होइन, एउटा कुरा के भने कृष्णबहादुर महरा या शेरबहादुर देउवाजी या मैले त्यहाँ दिल्ली जाँदाखेरि संयोग मात्रै हो, म त दिल्ली गइरहेको छु, त्यसमा म अहिले पनि मलाई कहीँ
र कुनै समय यिनै अहिलेकै प्रधानमन्त्री हुन्, होइन, मैले भन्न खोजेँ कुनै बेला यिनै प्रधानमन्त्री केपी शर्मा ओलीलाई भारत नजिकका नेताका रूपमा चाहिँ पनि हेरिन्थ्यो क्या कुनै समय।
त्यही त, त्यसै कारणले
अहिले यस्तो देखेको छ कि सबभन्दा ठुलो भारत विरोधी, अहिले सबभन्दा ठुलो भारतसँग लड्ने अथवा नझुकेको प्रधानमन्त्री महेन्द्र पछाडिको चाहिँ राष्ट्रवादी प्रधानमन्त्री अथवा नेतृत्व भनेर समेत विश्लेषण भइरहेछन्।
यो के भने होइन, यो मस्त म होइन, म अस्ति एकजना कलम राइटर लेख्नुहुन्छ, नाउँ भन्न चाहन्न, नाउँ तपाईँले आफै थाहा पाइ हुनुहुन्छ। उहाँ भन्नुहुन्छ कि महेन्द्र पथ महेन्द्र पछि सबभन्दा महेन्द्रले जे गुमाएको छ आजसम्म नेपालको राजनीतिमा कोही गुमाएछ? काला होइन, मैले बताउँछु होइन, एउटा कुरा भने होइन, त्यस कारणले होइन, त्यस कारणले होइन होइन, तपाईँले भन्छ नि जसी अस्ति वामदेव कामरेडले के भन्नुभयो भने कि एकदम महेन्द्र पथमा हाम्रो के बोले एकदम प्रशंसा, मलाई पहिला लागेको नेगेटिभ हो, कनोटेसन हो कि, तर पछि पढ्दाखेरि त्यही पोजिटिभ कुरा सकारात्मक कुराले भन्नुभयो।
होइन, मैले महेन्द्रको बारेमा आज विश्लेषण अथवा महेन्द्रको बारेमा टिप्पणी र प्रतिक्रिया दिने मैले खोजेको होइन, मैले जस्ट भन्न खोजेको
मैले के भने कि त्यो महेन्द्र पथ नै समस्या हो नेपालको।
आज महेन्द्र पदको समस्याको भन्दा पनि अहिलेको राजनीतिक घटनाक्रमलाई चाहिँ बढी, होइन, मैले भनेको एउटा उदाहरणको रूपमा मात्रै प्रस्तुत गरेको हुँ।
त अहिले तपाईँले त्यही पथमा लान खोज्नुहुन्छ भने फेरि त्यो समस्या हुन्छ। हामी समस्याको समाधान होइन, मैले तल बताउँछु, हामी समस्याको समाधानतिर अग्रसर हुन चाहन्छौँ कि समस्यालाई सृजना गर्न चाहन्छौँ? प्रश्न यहाँ छ। यदि समस्याको समाधान हामी गर्न चाहन्छौँ भने हामी कहीँ न कहीँ एउटा उपयुक्त बिन्दु खोज्नै पर्छ।
डाक्टर सिंह, अब म अलिक त फरक प्रश्न जान्छु। यो कुराको यथार्थ तपाईँले भित्री कुरा दिन चाहनु भएन र केही दिन कोसिस गर्नुभयो, केही सङ्केत गर्नुभएको छ, केही समयपछि तलमाथि हुन्छ, सरकार बनाउने र ढाल्ने खेल हुन्छ भन्ने अलिक त सङ्केत चाहिँ गर्नुभएको छ। खैर, अब अर्को थरीबाट एउटा विश्लेषण पनि भइरहेछ, अर्को कोणबाट एउटा टिप्पणी पनि भइरहेछ, यो संविधान नै कोल्याप्स हुन्छ, यो संविधान नै लागू हुँदैन भन्ने किसिमको पनि एउटा गम्भीर र त्रासित टिप्पणीहरू भइरहेछन्। यस्तो खेल पनि भइरहेछ।
एउटा कुरा के भने संविधान भनेको सत्ता शक्ति सन्तुलनको दस्तावेज हुन्छ।
अब मलाई त्योभन्दा पनि संविधानको व्याख्या गर्नुभन्दा पनि यो किसिमको त्रास छ कि छैन भन्न खोजेँ मैले।
होइन, म तपाईँलाई बताउँछु, मेरो कुरा तपाईँले कहाँ लग्न खोजेको थिएँ, तपाईँकै प्रश्नको जवाब दिन खोजेको थिएँ। यो संविधान जुन बन्यो, जुन कन्टेक्स्टमा संविधान सभा बन्यो, त्यो बेलाको शक्ति सन्तुलन र संविधान जारी बेलाको शक्ति सन्तुलन फरक थियो, त्यही कन्ट्राडिक्सन हो। संविधान सभा जुन मधेसी या माओवादी पार्टीले एजेन्डा बोकेर 62-63 को आन्दोलन जुन परिप्रेक्ष्यमा भएको हो या सफलता प्राप्त गरेको हो, त्यो कन्टेस्टमा त्यहाँको जनताको चाहना, नेपाल जहाँ जानुपर्ने, नेपाल राजनीतिक पार्टी जता निर्णय गर्नुपर्ने त्यतातिर नगरिकन जुन संविधान बन्न जारी गरेको बेला शक्ति सन्तुलनको जुन अवस्था थियो अथवा मुलुकको जुन एउटा डोमिनेन्ट ग्रुपको जुन होइन, सुन्नु, मेरो कुरा गर्नु न, त्यो थियो।
होइन, मसँग समय एकदमै कम छ, तपाईँले अलिक सिधा ढङ्गले यसको जवाफ दिएदेखि म अलि आभारी हुने थिएँ।
त्यस कारणले त्यस कारणले त्यही संविधानको कार्यान्वयनमा शङ्का छ। जब संविधान कार्यान्वयन भएन भने संविधान त आफै दरापमा पर्छ नि।
त्यसो तपाईँको भनाइमा यो संविधान कार्यान्वयन सँगसँगै अर्को किसिमको त्रास पनि छ भन्नुभयो।
कसरी होइन होइन, म तपाईँलाई होइन, एउटा त लास्टमा म तपाईँलाई एक लाइनमै यसको एन्सर दिन्छु।
अर्को म कार्यक्रमको अन्तिम चरणमा छु।
अहिले पनि हामी राजनीतिक दल, यहाँको बुद्धिजीवी, यहाँको रुलिङ इलिट, रुलिङ इलिट भनेको फेरि म कुनै व्यक्तिलाई सिस्टम हुन्छ, त्यसले समयमा दूरगामी सोच पुऱ्याएन भने यो संविधान इम्प्लिमेन्ट हुन सक्दैन, कार्यान्वयन हुन सक्दैन।
खैर, म अन्तिममा अर्को एउटा प्रश्न तपाईँलाई गर्छु कि मधेसवादी दलको यो आन्दोलन नाकाबन्दीबाट आज रिले अनसनमा आइपुगेको छ र मधेसवादी दललाई जसरी चाहिँ भारतको संस्थापन पक्षले समर्थन नै गरेको देखिन्थ्यो कि अब त्यो अवस्था नरहेको हो, एक्लिएका हुन्, भारतले अर्को पात्र खोजिरहेको अवस्था हो?
होइन, एउटा कुरा के भने
यो पनि मलाई तपाईँले सठिक जवाफ दिनुभयो भने म आभारी हुने थिएँ।
म तपाईँलाई बताउँछु, मधेस आन्दोलन, मधेसका आन्दोलन नेतृत्व कस्ता छन् म त्यसमा टीका टिप्पणी गर्न चाहन्न, तर मधेसका मुद्दा जायज छन्।
त्यसमा मैले त्यसो भन्दा पनि
सुन्नु, म बताउँछु, अहिले मधेसमा केही नभएर कि मधेसको आन्दोलन भनेको के मान्छे मर्नु बन्द तोडफोड हुनु मात्र
दिल्लीको आँखाबाट मधेसलाई हेर्न धमिलो हुँदै गएको हो भन्न खोजेको मैले।
होइन, होइन, म दिल्लीको आँखाबाट दिल्लीको एकदम नितान्त सिक्युरिटी कन्सर्न हो। मधेस भल्नेबल हुँदाखेरि, नेपाल भल्नेबल हुँदाखेरि इन्डियाको सिक्युरिटी सेफ गार्ड नेपाली बोर्डरमा हुनै सक्दैन, तल बताउँछु। र मधेसमा इन्डिया जे चाहे त्यही हुन्छ, त्यो पनि बुझाइ हामी यथार्थपरक बुझाइ बुझ्दैन। आजको दिनमा मधेसको जुन इन्टेलेक्चुअल, मधेसका जुन युवा, त्यो पहिलाको युवा र इन्टेलेक्चुअलभन्दा फरक छ। उसले इन्डियाप्रति हेर्ने दृष्टिकोण, नेपालको शासन सत्ताप्रति हेर्ने दृष्टिकोण पहिलाभन्दा फरक भएछ। मात्र के भने अहिले पावर ब्यालेन्स र के हुन्छ भने कस्ता शासक छन् त्यसमा पनि भर पर्छ कि कस्ता आन्दोलन हुनसक्छ, कस्ता विद्रोह हुनसक्छ।
त्यसो भए
सुन्नु, यदि शासक डेमोक्रेटिक छ भने त्यो आन्दोलनको महत्त्व हुन्छ।
आजको सबै यो कुराकानी कूटनीतिक जवाफमै सीमित तपाईँले पारिदिनु भयो। तपाईँसँग केही खोल्ने प्रयास गरेको थिएँ र आफ्नो
म ठ्याक्कै तपाईँलाई बताउँछु, आज मिति राख्नुहोस्, एक महिनापछि यही मितिमा हामी फेरि कुरा गरौँ। त्यो बेला तपाईँको धेरै अनसुल्झेको प्रश्न जुन तपाईँले आज भन्नुभयो, आज मैले वास्तवमा तपाईँले 2-3 दिनदेखि नै म आउने खोजेकै हो, तर अब तपाईँको कुरा नटार्न सकेर मैले यहाँ आएको हो। तर तपाईँको धेरै प्रश्नको जवाब व्यवहारमा नै एक महिनाभित्र पाउनुहुन्छ।
त्यसमा एक महिनाभित्र नेपालको राजनीतिमा केही उथलपुथल हुँदैछ, त्यही सङ्केत बुझ्दै म तपाईँबाट बिदा चाहन्छु।
होइन, राजनीतिमा
समय र यो व्यस्त समयको लागि आभार व्यक्त गर्न चाहन्छु।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
आज हामीले कुराकानी गऱ्यौँ नेपाली कङ्ग्रेसका नेता डाक्टर अमरेश कुमार सिंहसँग सरकार परिवर्तन, मधेस आन्दोलन र त्यसै गरी भारत र नेपाल बीचको सम्बन्ध, यिनै विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजको विषय र प्रसङ्ग यति नै। भोलि अर्को व्यक्ति र विषयका साथ कार्यक्रम माउन्टेन फोकस लिने बाचा गर्दै बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।